भाषिक संस्थाबाट जे सक्दा राखिन्छ तपाईँले, तपाईँ लागि नराख्ने हुन्छ। त्यसो भए।
आज अलिक म सन्चो नभएको कारणले गर्दाखेरि अब उहाँहरू चेलीहरूलाई राख्ने,
सेवा नाना सेवा, नमस्कार। यो विशेष के हो यो आज?
यो चाहिँ हाम्रो पाहुनाले ल्याउनु भएको कोसेली दाजु, कोसेली हाम्रो छोरी चेलीहरूले ल्याउनु भएको कोसेली है।
ए कोसेली है? ए
यो चाहिँ माइती आउँदाखेरि
माइती आउँदाखेरि होइन ल्याउनुहुन्छ? ए
यो चाहिँ हाम्रो है, यो चाहिँ छोरी चेली आउँदाखेरि यसरी यहाँ रक्सीहरू लिएर आउनुहुन्छ।
पुवा झाड होइन, विशेष गरी कोदोको।
अनि यो चाहिँ यसरी नै खाने हो फेरि विशेष गरी।
ए यो चाहिँ प्रमुख अतिथिलाई खुवाउनु होला यो हो?
लु दाजु, प्रमुख अतिथिलाई यसरी नै, हाम्रो त यो खाने नै यसरी हो।
ए ए ल
हो र
लु त थोरै माथिँदैन,
अप्ठ्यारो पो होला जस्तो भयो त, मातिँदैन।
आप ओहो
थोरै बिस्तारै। मिठो रहेछ कि
एकदमै
उता पनि हुनुहुन्छ।
अलिअलि।
ग्लासमा
लु आफ्नो अर्कोले म चाहिँ समय मात्रै दिन्छु होइन, कतिको ल।
यो पनि सर यसो होइन,
होइन।
थोरै
यो त तपाईँले अब नचाखी पनि
जरो
हजुर
यहाँ
ल ल अतिथिज्यूहरू त अनि पुरै
होइन, यसो चाहिँ गरौँ हजुरले मलाई यसो अनि होइन।
होइन, त्यसो नगर। होइन लु, त्यसो भए ग्लास आएको छ, ग्लास होइन, ग्लास आएको छ, होइन ग्लासैबाट
उहाँ सरलाई पनि आउनु यता। हजुर अतिथिज्यू।
लिनु न, लिनु
ग्लासैमा ठिकै छ।
दाजु।
ल विशेष गरी वाम्बुले राईहरूको, राईभित्रको वाम्बुले राईहरूको ढुङ्गुम चाड आज मनाउने काम भइरहेको छ यो धरानमा।
खै भान्जा, ग्लास भान्जा
विशेष गरी उद्गम थलो भनेको ओखलढुङ्गा रहेको छ भने धरानमा आएर सुनसरीमा बसोबास गर्नुहुने वाम्बुले राईहरूले आज ढुङ्गुम मेला, ढुङ्गुम चाड मनाउने काम भइरहेको छ।
आफै खाँदाखेरि ब्यालेन्स मिल्छ क्या, अनि पुगिँदैन।
आउँछ दाजुलाई उहाँ त्यहाँ सरको हातमा
यता चाहिँ के के छ हजुर यो?
यो यहाँको
यता पनि त्यस्तै यस्तै हो,
ए
तपाईँको यो अहिले चाहिँ सबै तपाईँको यो
कोसेली ल्याउनुहुन्छ।
ए
सबै कोसेली
अहिले ऊ हो, सबै यस्तै हो।
ए हे ल सबै
हजुर, सबै यस्तै हो। यो कुनै अब खाली छन् हजुर है सर।
भित्र पिता आटुर्नु।
तर पुरै हुँदो रहेछ है यो।
हजुर, सबैमा सबै यो कोसेली लिएर आउनुहुन्छ हाम्रो।
यो थुन्से नै थुन्से होइन त?
हजुर सुन्छ सर।
थुन्से
सायद यो समितिबाट, प्रत्येक समितिबाट एउटा एउटा थुन्से
यो घरबाट पनि आउँछ दाजु।
होइन सर, प्रत्येक समितिबाट भन्दा पनि तपाईँको घर घरैबाट पनि आउँछ।
घरबाट खासमा चाहिँ यो
घरैदेखि।
घरैबाट।
ओखलढुङ्गामा चाहिँ होइन, यो पूजा गर्दाखेरि चाहिँ घरबाट अघि हामीले जुन भात लगाउँथ्यौँ नि त्यस्तो, अनि त्यस्तो र यो चाहिँ हुन्छ नै होइन। तर यहाँ चाहिँ अब हामीले चाहिँ त्यस्तो पितृ नगर्ने भएको कारणले यहाँ चाहिँ जस एउटा रीति
सचिनज्यू, दाजुलाई दाजुलाई जी
यसो हाम्रो यस्तो हुन्छ है भनेर झल्काउने एउटा संस्कार झल्काउने उयो मात्रै हो।
ल हजुर ल
यस्तो छ है गाउँमा
झरेन नि त हजुर, झरेन।
दाजु।
ल एउटा संस्कार हो, संस्कार हो यो एउटा, अघाउनुपर्छ भन्ने होइन, संस्कार भएको हुनाले यो एउटा संस्कृति संस्कार
सरलाई होइन, सरलाई ग्लास लो।
विशेष गरी राईभित्रको वाम्बुले राईहरूको आज ढुङ्गुम चाड शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। राम सर अलि यता आउनु पर्यो त, सोल्टीजी अझै यता आउनु पर्यो, राम सर अलि यता आउनु पर्यो।
आउनु
ल सरलाई यहाँ हाम्रो सरहरू हजुर
सर, उठिदिनु न दाजु, अलिअलि यता।
यो त लिनुहुन्छ नि, यो त प्रसाद हौ।
नमस्कार हजुर, हस् हस् ल हुन्छ।
आउँदाखेरिको के भन्छ कोसेलीसहित आउनुहुने रहेछ यहाँ। विशेष गरी वाम्बुले राईहरूको यो एउटा संस्था।
इमे छ नि छेन्द्र दाजु नि इमला सानी गोम चिसो कोलो सानी बाटो हेलो चर्चीको अक्सन छ नम्बर नमस्ते हजुर। ल देवी राम राई को हजार मात्रै बाँकी भए चिसै भए हजुर। सचेत सचेत बिजी भयौँ है।
हजुर ल ठिक छ। यो चाहिँ के विशेष के हो अलिक थोरै भनिदिनु जानकारी।
हामी यो ढङ्कुमा यहीँनिर हामी ढङ्कुमा गरेर उहाँलाई चाहिँ साँच्चै भन्यो भने उहाँले यहीलाई चाहिँ हामीले ढङ्कुमा मनाउँ भनेर चाहिँ उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि
यो खुसीले हो कि सबै आफ्नो खुसीले कि बराबरी?
एकदम खुसीले उहाँहरू खुसीले हजुर
यो चाहिँ सहयोग होइन, संस्थालाई सहयोग।
एकदमै संस्थालाई सहयोग भन्दाखेरि पनि हामी मिलिजुली भेटघाट शुभकामना आदान प्रदान साथै यसले खाउँ बसौँ रमाइलो गरौँ भन्ने कुराहरू।
विशेष गरी उद्गम थलो त ओखलढुङ्गा होइन, वाम्बुले राईहरूको।
हजुर ओखलढुङ्गा हजुर उद्गम थलो चाहिँ ओखलढुङ्गा हो। माने भन्ज्याङ
अहिले कहाँ कहाँमा मनाउँदैछ त ढुवाङकुम?
उहाँ 10देखि कन्टिन्यू मनाइराख्नु भएको छ, तर हामी चाहिँ आज प्राविधिक कारणले एक दिन मात्रै मनाउने गरेको छौँ।
हजुर सुनसरीमा। ए हुन्छ, हस्।
धन्यवाद।
ल थोरै हेर धेरै रङ्गरस पछि पर्छ है। ल धन्यवाद। यस भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम ढोङकुमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, साथै सल्लाहकारज्यू र मैले मान्नुपर्ने मान्यज्यूहरू र यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि मद्दत गर्नुहुने सम्पूर्ण अम्बुलेवासी, गैर अम्बुलेवासीहरूलाई म हृदयबाट नै नमन गर्न चाहन्छु। सेवा ढोकबाम है। हाम्रो उद्देश्य भनेको अम्बुले राईको उद्गम थलो ओखलढुङ्गा मानेभन्ज्याङ 3 उम्बु गाउँ हो। यद्यपि उहाँको रङ्गमञ्च अथवा महोत्सवहरू भदौ 10 गतेदेखि निरन्तर रूपमा चलिरहेको छ, यो हजुरहरूलाई सर्वविदितै छ। त्यस उद्गम स्थलमा हामी प्राविधिक कारण अथवा हाम्रा विभिन्न समस्याका कारण हामी उपस्थित भई त्यहाँ सामेल हुन सकेनौँ र त्यहीँको रङ्गरस तथा रमाइलोको सम्झना अथवा तिर्सना मेटाउनको लागि हामी सुनसरीवासीले यहाँ आयोजना गरेका छौँ। यस आयोजनामा हामीले त्यही सम्झनालाई, तिर्सनालाई मेटाई भरपुर मात्रामा हामी रङ्गरस गर्नेछौँ। र अघि पनि मैले भने, प्राविधिक कारण भनेको चाहिँ हामी विधिपूर्वक हामीले ढङ्कुमा मनाउन यहाँ सकिरहेको छैनौँ। तसर्थ भावी आउने दिनहरूमा हामी विधिपूर्वक रूपले पनि हामी मनाउने कोसिस गर्नेछौँ। हजुरहरूको सहयोग म निरन्तर लिने गर्दछु। र आज यस हाम्रो गरिमामय कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थित तथा हाम्रा निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुभएका अतिथिज्यू र हाम्रा सबै हाम्रा शुभचिन्तकज्यूलाई म यस सभाबाट र हृदयबाट र संस्थाको तर्फबाट म स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। धन्यवाद।
भाषिक संस्थाबाट जे सक्दा राखिन्छ तपाईँले, तपाईँलाई लागि नराख्ने हुन्छ। त्यसो भए
आज अलिक सन्चो नभएको कारणले गर्दाखेरि अब उहाँहरू सिरियल राख्ने,
कोही छैन भाषिक संस्थाबाट। यो सिधै कि भाषिक संस्थाबाट कोही रहेनछ, उहाँ मात्रै हुनुहुन्छ। उहाँले राखिदिनु हुन्छ भने चाहिँ अब तपाईँलाई बोलाउँछु। त्यसो भए शुभकामना मन्तव्यहरू। विशेष अतिथि पनि कोही छैन।
नगरबाट उता बोलाउनु न,
कसलाई?
नछोप्नु।
कार्य समिति सुनसरीका सचिव राजकुमार राईज्यू, त्यसै गरी वाम्बुले राई जातिहरूको महान चाड यो ढ्वाङकुमको शुभकामना आदान प्रदान कार्यक्रम 2083 को सभाध्यक्षता गरिरहने सभाध्यक्ष श्री दीपिका राईज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख व्यक्तित्व एवं कार्यक्रमका प्रमुख अतिथि किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु राई पृथकज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने किराँत राई आँखा जिल्ला कार्य समितिका सहसचिव चन्द्रकान्तज्यू लगायत सम्पूर्ण जिल्ला कार्य समितिका साथीहरू, त्यसै गरी किराँत राई आँखा अन्तर्गतका सम्पूर्ण थरगत भाषिक संस्थाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण।
संसारभरि जहाँ जहाँ हाम्रा वाम्बुले राई दाजुभाइहरू हुनुहुन्छ त्यहाँ त्यहाँ यो ढ्वाङकुमको रौनक छाइरहेको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हाम्रा पिता पुर्खाहरूले मनाउँदै ल्याएको यो मौलिक चाड ढ्वाङकुम यति बेला संसारभरि छरिएर रहेका वाम्बुले राई दाजुभाइहरूले मनाइरहनु भएको छ र यो आदिवासी किराँत राईहरूले मनाउँदै आइरहेको यो उधौलीको पनि सुरुवात भएको छ र यसको अवसरमा पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत राई यायोखासँग आबद्ध रहेर भाषिक संस्थाहरूमध्ये अत्यन्तै क्रियाशील र अत्यन्तै जुझारु संस्था वामराज सुनसरी हो। त्यसो भएको हुनाले उहाँहरूले हरेक काम अत्यन्तै उहाँहरूले समयमा र अत्यन्तै व्यवस्थित ढङ्गले गरिरहनु भएको छ। हामी विगत निकै लामो समयदेखि यो ढ्वाङकुम यो चाडमा हामी उपस्थित भएका छौँ। त्यसो भएको हुनाले उहाँहरू अत्यन्तै चलायमान संस्था भएकै कारणले उहाँहरूले अत्यन्तै व्यवस्थित ढङ्गले यो कार्यक्रम गरिरहनु भएको छ र हामी आज यो उपस्थितिमा जसरी हामीले अवलोकन गरिरहेको छौँ, हेरिरहेको छौँ र यो कार्यक्रम यो उपस्थितिले पनि के देखाउँछ भने उहाँहरू अत्यन्तै क्रियाशील, अत्यन्तै आफ्नो संस्थाप्रति लगनशील र उहाँहरू अत्यन्तै व्यवस्थित ढङ्गबाट आफ्नो कार्यक्रमहरू गर्दै आइरहनु भएको एउटा भाषिक संस्था हो। त्यसो भएको हुनाले किराँत राई आयोखाले
भाषिक संस्थाहरूमध्ये अत्यन्तै व्यवस्थित संस्थाको रूपमा हामी वामराज सुनसरीलाई हेर्ने गर्दछौँ। त्यसो भएको हुनाले म यो पितृ तथा प्रकृति पूजक किराँत राईहरूको यो एउटा भाषिक संस्था वामराज सुनसरीको तर्फबाट जुन शुभकामना आदान प्रदानको आयोजना गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यहाँहरूलाई धेरै हाम्रा किराँत राई दाजुभाइहरूलाई खुल्दुली भइरहेको होला। भर्खरै अस्ति साउनको 10 गते राति हामी सम्पूर्ण किराँतहरूको अत्यन्तै गर्व गर्ने, हामीले अत्यन्तै आस्था राखेर हाम्रो विभिन्न उधौली उभौली हाम्रो पितृ कार्यक्रमहरूमा सांस्कृतिक सामग्रीको रूपमा हामीले वाबुलाई प्रयोग गर्छौँ र यो धरान 14 स्थित विजयपुर गढीमा रहेको हाम्रो वाबुलाई अज्ञात समूहले ढाल्ने फाल्ने काम गरिएको छ र तपाईहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेरिरहनु भएको छ। हामीले विभिन्न चरणबद्ध ढङ्गले त्यसको बहस, छलफल र आन्दोलन हामीले गरिरहेको छौँ र यति बेला पनि हामी उक्त हाम्रो आस्थाको केन्द्र, हाम्रो सांस्कृतिक सामग्री वाबु र किराँत राईहरूले अत्यन्तै गर्वका साथ प्रयोग गर्ने किराँत राईहरूको आस्थाको झन्डा त्यहाँ फालिएको छ। त्यसलाई पुनः स्थापित गर्नको लागि हामी किराँत राई यायोखा केन्द्रदेखि वडा तहसम्म हामी यति बेला लागिरहेको छौँ र त्यो कहिले उठ्ने, कहिले त्यो निर्माण हुने भन्ने जिज्ञासा स्वाभाविक हिसाबमा तमाम हाम्रा किराँत राई दाजुभाइहरूमा यति बेला भइरहेको छ। तसर्थ हामी उक्त वाबु र हाम्रो किराँत राईहरूको झन्डा पुनः स्थापना गर्नको लागि हामी अत्यन्तै बुद्धिमत्ताका साथ अत्यन्तै शालीन र भद्र रूपमा हामी अघि बढिरहेका छौँ। हामीले देख्न सकिन्छ हाम्रा अत्यन्तै नजिकका मित्र, हाम्रा लिम्बू समुदायका हाम्रा केही व्यक्तिहरूले विभिन्न प्रकारका आफ्नो स्ट्याटस र कमेन्टहरू सामाजिक सञ्जालमा लेखिरहनु भएको छ। वास्तवमा हामी किराँत राईहरू हिजो पनि हामी शालीन थियौँ, भद्र थियौँ, बौद्धिक थियौँ र आज पनि हामी त्यस्तै छौँ। हामीले विभिन्न हाम्रा समस्याहरूलाई हाम्रो विभिन्न खाले बौद्धिक ढङ्गबाट तर्क र बहस छलफल गरेर हामी समाधान गरिरहेका छौँ। त्यसो भएको हुनाले विजयपुरमा रहेको हाम्रो आस्थाको सामग्री वाबु, त्यसै गरी सम्पूर्ण किराँत राईहरूको आस्थाको झन्डा यायोखाको झन्डा हामी अब चाँडै नै त्यहाँ पुनः स्थापना गर्ने यहाँहरूलाई म हार्दिक जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यति बेला वास्तवमै देश अत्यन्तै दुःखको घडीमा छ। गत भदौको 10 गते पश्चिम भोटेकोशीमा अचानक आएको भेलबाढीले देशमा ठुलो जनधनको क्षति भएको छ। म हाम्रा मृतक ज्ञात अज्ञात नेपाली दाजुभाइहरू जो जो अहिले बेपत्ता हुनुभएको छ, मृतक हुनुभएको छ, दिवंगत हुनुभएको छ, उहाँहरूलाई म हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। र यति बेला झन्डै झन्डै 8-9 वटा जिल्लाहरूलाई प्रभाव पार्ने गरी भोटेकोशीमा आएको ठुलो भलबाढीले देशको अर्थतन्त्रलाई, जनधनलाई ठुलो क्षति पुर्याएको छ। यसप्रति म दुःख प्रकट गर्न चाहन्छु र यसलाई विशेष ध्यान दिएर ध्यानमा राख्दै अब चाँडै किराँत राई यायोखा केन्द्रदेखि जिल्ला तहसम्म हामीले आर्थिक सङ्कलनको लागि हामीले पहल गर्ने हाम्रो सरसल्लाह भइसकेको छ र अब चाँडै उक्त हाम्रा भेलबाढीमा बाट ग्रसित हुनुभएका हाम्रा तमाम दर दाजुभाइहरूलाई राहत पुग्ने गरी हामीले याखाले एउटा अभियान थाल्नेछौँ र उक्त अभियानमा तमाम तपाईँ ठुलो मन भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले उक्त अभियानलाई साथ दिनुहुनेछ भन्ने पनि म आशा राख्न चाहन्छु। र अब आजको कार्यक्रम विशेष गरेर बोल्ने कार्यक्रम भन्दा पनि हाम्रो मौलिक चाड आदिवासी जनजाति पितृ तथा प्रकृति पूजक हाम्रो किराँत वाम्बुले राई दाजुभाइहरूको यो मौलिक चाड भएको हुनाले हामी विशेष गरी यो चाड मनाउनको लागि विभिन्न ठाउँबाट यहाँ उपस्थित भएको हुनाले म धेरै कुरा राख्न चाहन्न र सम्पूर्णलाई पुनः एकचोटि ढ्वाङकुम चाड 2083 तथा हेलम्बर सम्वत 5086 को हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
राईहरूको महान चाड ढम्कुमोको उपलक्ष्यमा आयोजित यस भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रममा उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनका लागि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका टाढा टाढाबाट हाम्रो प्रकाश समितिहरू र हाम्रो यस कार्यक्रमलाई अझ भव्य र सभ्य रूपमा सफल पार्न कार्यक्रममा सुनमा सुगन्ध थपिदिनका लागि आउनु आज यस कार्यक्रममा तपाईँहरूले ल्याउनु भएको राम्रो एउटा नृत्यसँगै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरूमा म यस वाम्बुले राई समाज वामरास जिल्ला कार्य समिति सुनसरीको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हामी वाम्बुले राईहरूको महान चाड ढम्कुमो 2083 को उपलक्ष्यमा उपस्थित सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो देश नेपाल भदौ 10 गतेको विषम परिस्थितिमा गुज्रिँदा पनि हामीले हाम्रो मौलिक सांस्कृतिक परम्परा यस चाडलाई गर्नु नै पर्ने भएको कारणले हाम्रो मनमा विभिन्न विरहहरू र विभिन्न दुखेसोहरू साथमा राखी पनि आजको कार्यक्रमलाई हामीले सफल बनाउनै पर्ने भएकोले यस कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। साथै उक्त विपद परिस्थितिमा पर्नुभएका गुम्नुभएका व्यक्तिहरूप्रति पनि हामी एकदमै भावविह्वलै छौँ र सरकारले उहाँहरूलाई त्यस विपद परिस्थितिबाट पनि राहत दिनु नै भएको छ। सँगै हामीले यस यहाँ टेबलमा पनि उक्त विपद परिस्थितिलाई सहयोग गर्नका निम्ति एउटा टेबलमा हामीले सहयोगको राखेका छौँ। यदि तपाईँहरूलाई पनि यसो स्वेच्छा भयो भने हाम्रो आफ्नो स्वेच्छाले तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। साथै अबको कार्यक्रमहरू हाम्रो औपचारिक कार्यक्रमहरू सकिएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूले रमाइलो गरेर मजाले रमाइलो गरी हाँसखेल गरेर रामदले भाकामा साला सिल्ली गरेर सबैले खाना खाएर मजाले ढम्कुमो चाड मनाएर जानुहोला भन्दै आजको कार्यक्रम।
भएको घोषणा गर्दछु। धन्यवाद।